By Digital. Enjoy with us.
तिमी बिनाको जिन्दगी।
चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि अब नायिका तथा निर्देशक झरना थापा चलचित्र ए मेरो हजुर 4 को तयारीमा जुटेकी बताइएको छ। गएको वर्ष प्रदर्शनमा आएको नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाले नेपाली रजतपटमा डेब्यू गरेको चलचित्र ए मेरो हजुर 3 ले त्यस समय नेपाली दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको घरेलु बजारमा सुखद व्यापार गर्न सफल भएको थियो। जुन चलचित्रबाट डेब्यू नायिका सुहाना थापाले पनि राम्रै चर्चा बटुल्न सफल भएकी थिइन्। यसै क्रममा अब नायिका तथा निर्देशक झरना थापाका पति निर्माता सुनिल कुमार थापाको निर्माणमा चलचित्र ए मेरो हजुर 4 बन्ने भएको हो। साथै नायिकाको रूपमा चलचित्र ए मेरो हजुर 3 की नायिका सुहाना थापालाई फाइनल गरिसकिएको उक्त चलचित्रमा चलचित्र ए मेरो हजुर 3 का नायक अनमोल केसीलाई पनि फाइनल गरेको निर्माण पक्षले समाचार स्रोतलाई बताएको छ। समाचार स्रोतका अनुसार शनिबार उक्त चलचित्रका लागि नायक अनमोलसँग निर्माण पक्षले कागजी सम्झौता गरेसँगै चलचित्र ए मेरो हजुर 4 मा नायक अनमोल र नायिका सुहानाको जोडी बाँधिने पक्का भएको बताइएको छ। प्रेम कथामै आधारित रहेर निर्माण गरिन लागेको बताइएको उक्त चलचित्रको छायाङ्कन माघको 16 गतेबाट सुरु गर्ने तयारीमा निर्माण पक्ष रहेको पनि बताइएको छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी
निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कनमा व्यस्त रहेकी नायिका पूजा शर्माले पूर्व राजा ज्ञानेन्द्र शाह र बुहारी हिमानी राज्यलक्ष्मी शाहसँग खिचेको फोटोले यतिबेला नेपाली चलचित्रको मिडियामा चर्चा पाइरहेको छ। चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, पुई परोकाले जस्ता सफल चलचित्रहरूमा अभिनय गरेपछि लाखौं नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल नायिका पूजाले शनिबार राति पूर्व राजा ज्ञानेन्द्रसँग फोटो र हिमानीसँग लिएको सेल्फीलाई सामाजिक सञ्जाल फेसबुक र इन्स्टामा पोस्ट गरेपछि उक्त तस्बिरहरूले चर्चा पाउन सफल भएको हो। समाचार स्रोतका अनुसार नायिका पूजा शर्मा शनिबार साँझ आफ्नो साथीको जन्मदिन मनाउनको लागि महाराजगञ्जको एक रेस्टुरेन्टमा पुगेकी थिइन्। साथै सोही रेस्टुरेन्टमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी पनि पुगेका थिए। आफ्नो साथीको जन्मदिन मनाउनको लागि गएकी नायिका पूजाले एउटै रेस्टुरेन्टमा पूर्व राजा र पूर्व युवराज्ञी भेटेपछि नायिका पूजाले फोटो तथा सेल्फी लिएकी बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी शाहसँग लिएको तस्बिरलाई सामाजिक सञ्जालमा सेयर गर्दै लेखेकी छिन्, ज्ञानेन्द्र वीर विक्रम शाह देवले 2001 देखि 2008 सम्म अन्तिम राजाको रूपमा शासन गरे। उनी नेपालको अन्तिम हिन्दू राजा भनेर पनि चिनिन्छन्। हामी तपाईलाई धेरै सम्झन्छौँ भन्दै लेखेकी छिन्। साथै नायिका पूजाले पूर्व राजा र पूर्व युवराज्ञीसँग आफ्नो केही समय भलाकुसारी समेत भएको बताएकी छिन्। चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कनमा व्यस्त रहेकी नायिका पूजा अभिनीत चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनको पर्खाइमा रहेको छ भने उनी चाँडै नै अर्को नयाँ चलचित्र सम्झना बिर्सनामा व्यस्त हुँदैछिन्। साथै हाल छायाङ्कन भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 23 गतेदेखि प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नायिका पूजा र नायक पल्साको जोडीलाई देख्न पाइनेछ।
छुन्छौ भने तिमी आफ्नै सम्झी परेली, छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।
नेपाली चलचित्रको घरेलु बजारमा माघ 17 गतेदेखि नायिका परमिता आर्यल राणा अभिनीत नेपाली कथानक चलचित्र दि कर्मा प्रदर्शनमा आउने भएको छ। चलचित्र दि कर्माको निर्माण टिमले चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गर्दै माघ 17 गतेलाई चलचित्रको प्रदर्शनी मिति तय गरेको हो। निर्माता जयराज रायको निर्माण र निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा निर्मित उक्त चलचित्र नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा आधारित रहेर निर्माण गरिएको पनि बताइएको छ। जय मिडिया म्यानेजमेन्ट र श्रीत मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र दि कर्मामा निर्माता जयराज रायको कथा रहेको छ। भारतीय कलाकार करण वर्माको पनि अभिनय रहेको उक्त चलचित्रमा निता ढुङ्गाना, परमिता राज्यलक्ष्मी राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको अभिनय रहेको छ। श्रीदेव बिएल र निशा खतिवड़ाले निर्माता जयराज रायसँग सहकार्य गरेर निर्माण गरेको उक्त चलचित्रको सहनिर्माताको रूपमा शारदा खड्का अर्याल रहेका छन्। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्रमा सुशील पोखरेलको पटकथा तथा संवाद रहेको छ। साथै समाचार स्रोतका अनुसार नेपाल रिलिजसँगै उक्त चलचित्रलाई Japan, Hong Kong, Thailand, Myanmar, Malaysia लगायत विभिन्न खाडी मुलुकहरूका साथसाथै युरोपियन देशहरूमा पनि प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको चलचित्रका निर्माता श्रीदेवले बताएको पनि बताइएको छ। 5 वर्ष अगाडि रेशमा कटवालसँग वैवाहिक बन्धनमा बाँधेका अभिनेता विपिन कार्की छोरीको पिता बनेका छन्। चलचित्रको ठूलो पर्दामा आफूले पाएको हरेक भूमिकालाई जीवन्तता दिन सक्ने अभिनेताको रूपमा चिनिएका अभिनेता विपिन कार्कीकी श्रीमती रेशमा कटुवालले पहिलो सन्तानको रूपमा सोमबार बिहान 6:42 बल्खु स्थित वयोध्या अस्पतालमा छोरीलाई जन्म दिएकी हुन्। साथै अभिनेता विपिनले घरमा लक्ष्मीको रूपमा छोरीको आगमन भएकोमा खुसी व्यक्त गर्दै अहिले आमा र छोरी दुवैको स्वास्थ्य सामान्य रहेको पनि समाचार स्रोतलाई जानकारी दिएका छन्। साथै अभिनेता विपिनले छोरीलाई काखमा लिएको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साझेदार गर्दै लेखेका छन्, उनी हाम्रो प्रेम र बन्धनको पहिलो उत्पादन हुन्। हामी उनको माता पिताको रूपमा प्रसन्न छौँ। साथै उनले छोरी सुनको दिल भएको एक सुन्दर र आकर्षक महिलाको रूपमा विकसित हुनेमा विश्वास व्यक्त गरेका छन्। जस्तो सुकै भूमिकालाई पनि न्याय गर्न सक्ने अभिनेता विपिन अभिनीत चलचित्र सेल्फी किङको छायाङ्कन हालसालै सम्पन्न भएको छ, जुन चलचित्रमा उनी हास्य कलाकारको भूमिकामा प्रस्तुत हुँदैछन्। चलचित्र चपली हाइट 3 को शुभमुहूर्त भएको छ। 7 वर्ष अघि निर्माण भएको नायिका विनिता बराल अभिनीत त्यस समयको सुपरहिट चलचित्र चपली हाइटको तेस्रो सिरिजको आज मङ्सिर 3 गते मङ्गलबार काठमाडौँको बुङमती र खोकना गाउँको बीचमा अवस्थित कार्यविनायक मन्दिरमा स्क्रिप्ट, क्ल्याप र क्यामेरा पूजा गरेर उक्त चलचित्रको शुभमुहूर्त गरिएको हो। मङ्सिर 5 गतेबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रको छायाङ्कन एक महिनामा सम्पन्न हुने पनि बताइएको छ। निर्माता अर्जुन कुमारको निर्माण र निर्देशक निकेश खड्काको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको शुभमुहूर्तमा नायिका स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, अभिनेता आमिर गौतम, नव अभिनेता दही महेश त्रिपाठी र प्रतीक श्रेष्ठ, निर्माता अर्जुन कुमार, निर्देशक निकेश खड्का लगायतको उपस्थित रहेको थियो। अघिल्ला दुई सिरिज भन्दा चलचित्र चपली हाइट 3 फरक कथामा बन्न लागेको पनि चलचित्रका निर्माता अर्जुनले समाचार स्रोतलाई बताएका छन्। त्यसैगरी चलचित्रको शुभमुहूर्तमा उपस्थित भएकी नायिका स्वस्तिमा खड्काले आफू उक्त चलचित्रलाई लिएर उत्साहितको साथसाथै कन्फ्युजनमा रहेको बताए। नायिका स्वस्तिमाले यसअघि आफूले सस्पेन्स थ्रिलर चलचित्रमा अभिनय नगरेको र आफ्ना लागि चलचित्र चपली हाइट 3 नयाँ जनरा भएको र त्यसैले उक्त चलचित्रलाई लिएर उत्साहित छु, तर स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर कन्फ्युजन भइरहे पनि तर चलचित्र फ्लोरमा गएपछि स्मुथ हुन्छ भन्ने आफूमा विश्वास रहेको बताएकी छिन्। त्यसैगरी नायिका सुपुष्पा भट्टले पनि ब्रान्ड बनिसकेको सिरिजमा काम गर्न पाउनु आफ्नो लागि ठूलो अवसर रहेको बताएकी छिन्। नायिका प्रियङ्का कार्कीले चलचित्र र म्युजिक भिडियोमा अभिनयको साथसाथै अब निर्देशनमा पनि हात अगाडि बढाएकी छिन्। पछिल्लो समय चलचित्रमा भन्दा पनि म्युजिक भिडियोमा बढी देखिँदै आएकी नायिका कार्कीले बालगायिका आयुष्का खनियाको स्वर रहेको मेरै लाउरेले गीतको भिडियोलाई निर्देशन गरेर अभिनयको साथसाथै निर्देशनमा पनि डेब्यू गरेकी हुन्। नायिका प्रियङ्का कार्कीले निर्देशन गरेको पहिलो म्युजिक भिडियोमा नायिका कार्कीले प्रेमी आयुष्मान देशराज जोशीसँग रोमान्स गरेकी छिन्। काठमाडौँको पार्क भिलेज रिसोर्टमा छायाङ्कन गरिएको उक्त गीतमा लेखु सहयात्रीको शब्द, दीपक शर्माको संगीत, नरेन्द्र वियोगीको संगीत संयोजन रहेको छ। सुदीप बरालको छायाङ्कनमा निर्मित उक्त भिडियोमा सन्देश शाहको सम्पादन रहेको छ।
यति बेला नेपाली चलचित्रको बजारमा चलेका नायक नायिकाहरू हिट चलचित्रको सिरिजहरूमा व्यस्त रहँदै आएका छन्। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रहरूले भन्दा हिट चलचित्रको सिरिजहरूले नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार गरिरहेको समयमा नेपाली चलचित्रको बजारमा चलेका नायक नायिकाहरू हिट चलचित्रको सिरिजहरूमा व्यस्त रहँदै आएका हुन्। हिट चलचित्रको सिरिजमा व्यस्त हुनेमा नायक अनमोल केसी ए मेरो हजुर 4, नायक पल्सा चलचित्र म यस्तो गीत गाउँछु 2, प्रदीप खड्का चलचित्र प्रेम गीत 3 रहेको छ। त्यसैगरी नायिकाहरूमा नायिका पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु 2, स्वस्तिमा खड्का र सुपुष्पा भट्ट चलचित्र चपली हाइट 3, सुहाना थापा चलचित्र ए मेरो हजुर 4 रहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण निर्देशनमा निर्माण भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 र प्रेम गीत 3 छायाङ्कनको क्रममा रहेको छ भने चलचित्र चपली हाइट 3 र ए मेरो हजुर 4 छायाङ्कनमा जाने तयारीमा रहेको छ। यति बेला नेपाली चलचित्रको बजारमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीको चर्चाले बजार पाइरहेको छ। निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र रामकहानीमा एक साथ सँगै देखिएका यी नायक नायिकाले
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
त्यसपछि चलचित्र पोइपरोकाले सम्हालिन्छ कहिले मन र सम्झना बिर्सनामा एकअर्काको जोडी बनेर अभिनय गरिसकेका छन्। यी मध्ये चलचित्र पोइपरोकाले प्रदर्शनमा आइसकेको छ भने चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको छ। त्यसैगरी चलचित्र सम्झना बिर्सना भने निर्माणको क्रममा रहेको छ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले पहिलो पटक सहकार्य गरेको चलचित्र रामकहानी बक्स अफिसमा सफल भएपछि उनीहरूको यो जोडीलाई दर्शकले निकै रुचाइएको छ। एकपछि अर्को गर्दै नयाँ नयाँ चलचित्रमा अनुबन्धित भइरहेका यो जोडीलाई चलचित्र जय शम्भुका निर्देशक रूपेश सिंह तामाङको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र मन परेसी पर्यो पर्योमा सँगै देखिन पाइने भएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार रघु परियारको निर्माणमा निर्माण हुन लागेको चलचित्र मन परेसी पर्यो पर्योमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई बुधबार अनुबन्ध गरिसकेको पनि बताइएको छ। फोर्थ आइज मुभिज प्रणाली र डिबिआर मिडियाको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन पुसको अन्तिम साताबाट सुरु हुने पनि बताइएको छ। चलचित्रमा नायिका पूजा र नायक आकाशको साथमा बुद्धि तामाङ, किरण श्रेष्ठ, कालु राणाको अभिनय रहनेछ। साथै चितवन र कालिन्चोकमा छायाङ्कन हुने बताइएको चलचित्र मन परेसी पर्यो पर्योको निर्माण टिमले उक्त चलचित्र फ्लोरमा जानु अगावै आउँदो चैत 28 गतेलाई प्रदर्शनी मिति तय गरेको छ। जुन मितिमा यसअघि नै नायिका पूजा शर्मालाई स्टार नायिकाको रूपमा परिचित गराउन सफल चलचित्र प्रेम गीतको सिरिज प्रेम गीत 3 प्रदर्शन मिति सार्वजनिक गरिसकेको छ। प्रेम कथामा आधारित भएर बन्न लागेको नायिका पूजा र नायक आकाशको पाँचौं चलचित्र मन परेसी पर्यो पर्योमा अर्जुन पोखरेल, पुरुषोत्तम नेउपाने र श्रीकृष्ण बर्देवाको सङ्गीत रहने पनि बताइएको छ।
घरै जाऊ, फर्केर घरै जाऊ। खन्दानी केटा भन्दै ल्याए बाले, खन्दानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले ए काले।
केही दिन अघि मात्रै नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक भएको अभिनेता विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङको पोस्टरलाई लिएर चर्चा सुरु भएको छ। एक चर्चित टेलिभिजन हास्य कलाकारको सफलता र व्यक्तिगत जीवनको कथालाई वाचन गर्ने चलचित्र सेल्फी किङको सार्वजनिक उक्त पोस्टरमा अभिनेता विपिनलाई मात्र समेटिएको छ। जुन पोस्टरमा विपिनलाई ओठमा लिपस्टिक, आँखामा लतपतिएको गाजल र लामो कपालमा देख्न पाइनेछ। साथै उनको अनुहारमा पीडाको भाव झल्कन्छ। चलचित्रको प्रचार प्रसार सुरु गर्दै निर्माण टिमले सार्वजनिक उक्त पोस्टरले सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्र सेल्फी किङको उक्त पोस्टर हलिउड चलचित्र जोकरका पात्रसँग दुरुस्तै मिलेको भन्दै टीका टिप्पणी सुरु हुन थालेपछि चलचित्र सेल्फी किङको पोस्टरको चर्चा सुरु हुन थालेको हो। यसै सिलसिलामा विपिनको लुक्स जोकरका पात्रसँग मिलेको भन्दै आलोचना भएपछि चलचित्र सेल्फी किङका निर्माता दिनेश राउतले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका छन्। निर्माता राउतले लेखेका छन्, नमस्ते, चलचित्र सेल्फी किङको फर्स्ट लुक पोस्टरप्रति तपाईहरू सबैले देखाउनु भएको सकारात्मक र नकारात्मक प्रतिक्रियाप्रति हामी आभारी छौँ। चलचित्र सेल्फी किङमा कलाकार विपिन कार्की नेपाली कमेडी कलाकारको भूमिकामा छन्। यसर्थ फर्स्ट लुक पोस्टरमा देखिएका विपिन कार्की पनि हाम्रो कल्पनाको कमेडी पात्र बनाउन गरिएको कमेडी गेटअप अनि मेकअपमा छन्। धन्यवाद। प्रदर्शन मिति माघ 24 गते। कमेडी जनारामा निर्माण भएको चलचित्र सेल्फी किङमा विपिन कार्कीको साथमा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र विशाल सापकोटाको डेब्यू निर्देशनमा तयार भएको छ।